साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, बल्ल बल्ल कैलाली कारागारभित्र भएको झडपलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। लामो समयको रस्साकसीपछि एकजनाको हत्या र 48 जना सख्त घाइते हुने गरी भएको झडपको विषयमा भर्खरै मात्र प्रदेश सरकार बोल्यो भन्ने विषय छ। गृहमन्त्रीमाथि नैतिक रूपमा निकै धेरै प्रश्नहरू यतिखेर उठिरहेका छन्। केही दिन अगाडि नै त्यहाँका करिब 590 कैदीबन्दीहरूले आफ्नो मानव अधिकारको सुरक्षा गर्दै यस्तो यस्तो खालको यो भित्र चाहिँ मुठभेड हुने भन्दै अगाडि नै जानकारी गराइसक्दा समेत पदार्थ हरेक निकायमा दिँदा समेत आजको दिनमा त्यस्तो घटना कैलाली कारागारभित्र घट्नु एकदमै निन्दनीय छ। यो ढङ्गले चाहिँ गृहमन्त्रीमाथि निकै ठुलो र सरकारमाथि पनि निकै ठुलो नैतिक प्रश्न उब्जिरहेको छ। यति बेला पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउन मिल्ने कि नमिल्ने भन्ने बहस पनि व्यापक रूपमा चलिरहेको छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले सक्रिय राजनैतिक पुनरागमनमा ब्रेक लगाएको छ, तर तत्कालीन समयमा थापागाउँ स्थित मदन भण्डारी निर्वाचन लडेको घरमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय स्थापना गरिसकेकी छिन् र यो रस्साकसी कहाँसम्म चल्छ भन्ने खालको पनि विषय छ। सहकारी ठगी प्रकरण व्यापक रूपमा उठ्यो। सदनमा संसदीय छानबिन विशेष समितिको गठन भयो। करिब सुरुमा 29 र पछि 11वटा सहकारीको टिओआर पाएको समितिले करिब 3 महिना लाएर प्रतिवेदन तयार पार्यो। त्यसमा प्रत्यक्ष रूपमा संलग्न नदेखिएका तर गोर्खा मिडिया प्रणाली मार्फत गएको रकम परिचालन गरेका भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिनका लागि उक्त प्रतिवेदनले भन्यो। आजसम्मको परिस्थितिमा आइपुग्दाखेरि यो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 बमोजिम र 71 बमोजिम चाहिँ अगाडि बढ्नुपर्ने एउटा स्थिति बन्यो। जिल्ला अदालतले धरौटी माग्यो, उच्चले थुनामा पठायो, सर्वोच्चले उच्चको सदर गर्यो। त्यो स्थितिबाट गुज्रिसकेर चाहिँ अर्को एउटा प्रक्रियामा चाहिँ रवि लामिछाने गएका छन्। यो मुद्दा कहिलेसम्म टुङ्गिन्छ भन्ने अर्को एक किसिमको चाहिँ विषय छ। आजको दिनमा बाहिर बसेर लड्न पाउनुपर्छ र म जिम्मेवारीको हिसाबले, म त्यो तहको व्यक्तिका हिसाबले तत्काल सुप्रिम सहकारीमा प्रतिवादीहरूका विरुद्धमा करिब एकमुष्ट 10 करोड 79 लाख बिगो छ र रवि लामिछानेले मेरो भागमा पर्ने बिगो मेरा शुभचिन्तकहरूले, मेरा आफन्तहरूले बैङ्कमा जमानत राखिदिएका छन् र म बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर उनले निवेदन दिएका छन्। र उनले निवेदनमा भनेका छन्, म आफू राजनैतिक रूपमा पनि पदीय जिम्मेवारीमा भएको हिसाबले आफूले नखाएको विष लाग्दै गर्दा समेत मेरो भागमा परेको रकमको बिगो राखेर मलाई बाहिर बसेर मुद्दा लड्न दिनुहोस्। यो काल कोठरीमा बसेर मुद्दा लड्न कठिन हुन्छ। यसले वास्तविक सहकारी पीडितले न्याय पाउँदैनन्। सहकारी पीडितको पैसा फिर्ता गर्न समेत कठिन हुन्छ। यदि राज्य पैसा फिर्ता गर्नकै लागि यो ढङ्गमा अगाडि बढेको हो भने, सहकारी पीडितहरूलाई पैसा फिर्ता गराउने नियत हो भने यसरी काल कोठरीभित्र कोचेर मात्र होइन, सबै सहकारी पीडितको पैसा रकम र फिर्ता गर्नका निम्ति म पहिलो नम्बरमा अग्रसर छु र अन्य सबै पीडकहरूले, सबै आरोप लागेका व्यक्तिहरूले, मुद्दा लागेका व्यक्तिहरूले चाहिँ रकम फिर्ता गर्न तयार हुनुपर्छ भन्ने ढङ्गले उनले चाहिँ निवेदनमा उल्लेख गरेका छन्। आज यिनै पेरिफेरीमा हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति लामो समय कानुन व्यवसायमा संलग्न हुनुभएका कानुन व्यवसायी अधिवक्ता डाक्टर ज्ञान बस्नेत मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ ज्ञान सर।
हस्, नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अब एउटा निकै पेचिलो विषयबाटै सुरु गरौँ, किनभने सहकारीको विषय सबै सहकारी पीडितहरूले रकम फिर्ता पाउनुपर्छ, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, नाकि सहकारी पीडितहरूलाई देखाएर कुनै पनि व्यक्तिमाथि चाहिँ राज्यले प्रतिशोध साध्नुहुन्न भन्ने कुराबाट मुक्त हुँदै आजको दिनमा रवि लामिछानेको केस सर्वोच्चसम्म गएर टुङ्गिएको केस मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 71 बमोजिम चाहिँ फेरि उहाँले निवेदन दिनुभएछ 12 पृष्ठको। त्यो निवेदन मार्फतको कारवाही प्रक्रिया अगाडि बढेको छ। के लाग्छ रवि लामिछानेले गरेको माग, हाम्रो टेन्डेन्सी, अहिलेसम्मको नजिर, यो कुरालाई कसरी हेर्न सकिन्छ, यतैबाट सुरुवात गरौँ।
अब यो उहाँको अब निवेदन हाल्ने उहाँको अधिकार हो। अब फर्स्ट कुरो त होइन, अब यो दफा 67 हेर्दाखेरि दफा 71(1 र 2 हेर्दाखेरि र 68लाई समेत ध्यान दिएर चाहिँ हेर्दाखेरि उहाँले उहाँको निवेदन हाल्ने अधिकार छ हैन, उहाँको सुविधा पनि छ, अधिकार पनि छ र कानुनमा भएको कुरालाई त कसैले नकार्नै सकेन हैन, मिल्दैन। उहाँले अब जुन अधिकार छ त्यो कानुनमा दिएको छ, त्यसमा टेकेर उहाँले निवेदन हाल्नुभयो। अब यसमा अब कस्तो आउँछ डिसिजन, उहाँको माग अनुसार काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यो इजलासमा भर पर्ने कुरा हो यो हैन।
उनले आफ्नो भागमा पर्ने करिब 2,74,84,000 रुपियाँ बिगो बराबरको बैङ्क जमानत ग्यारेन्टी बुझाइसकेको बताएका छन् निवेदनमा चाहिँ। र त्यो रकम चाहिँ शङ्कर प्रसाद श्रेष्ठले 1,50,00,000, रमानन्द घिमिरेले 94,84,000, मनोहर प्रधानले 30 लाख रुपियाँ बराबरको बैङ्क ग्यारेन्टी चाहिँ दिइसकेका छन्, जमानत दिइसकेका छन्। अब बिगो तिरिसके पछाडि चाहिँ बाहिर बसेर लड्न पाउने सुविधा होइन, त्यो किसिमको चाहिँ व्याख्या चाहिँ हाम्रो कानुनले गर्दो रहेछ होइन। अब यस्ता प्रक्रियाहरू यसभन्दा अगाडिका त्यस्ता केही त्यस्ता खालका नजिरहरू छन् र चाहिँ यो मुद्दामा, यो निवेदनमा चाहिँ लामिछानेलाई कतिको बलियो स्थापित गर्छ?
अब यो चाहिँ अब जुन यो छ नि, अब यो बिगो बुझाइसकेँ हैन, अब त्यो अनुसारको बिगो मैले बुझाइसकेँ। त्यसो हुँदाखेरि बाहिर चाहिँ अब बसेर जमानत अथवा धरोटीमा बसेर चाहिँ मुद्दा लड्न पाऊँ भनेर जुन निवेदन हाल्नुभयो, अब यो जुन अहिले हामीले कानुनको कुरा गरिरहेछौँ, दफा 71(1), दफा 71(2) र 68को कुरा हैन। 68को कुरा त अब सामान्यतया पहिला पनि प्रयोग भइसकेको उहाँको हकमा हैन, धरोटीमै छुटेको हो नि त, उहाँ त ठाउँ ठाउँमा 5 ठाउँमा मुद्दा छ, अब यतापट्टि उहाँ रौतहटमा प्रक्रियामै छ हैन, पर्सामा उहाँ अब प्रक्रियामा छ, यता अब काठमाडौँ पोखरा कास्कीले चाहिँ धरोटीमा छुट्ने काम भयो।
हो हो पर्सा प्रक्रियामै छ, दरौटी
अब रूपन्देही जिल्ला अदालतले त्यो हिसाब किताबले उहाँलाई चाहिँ अब धरोटीमा छुटाए पनि उच्चले यहाँले पृष्ठमा भनिसक्नु भएको छ, उच्चले उहाँलाई अब भित्र राख्यो।
भित्रै राख्यो
अब त्यो सँगसँगै 73 नम्बर अनुसार जानुभयो, सर्वोच्चमा पनि बन्दीको रिट लिएर जानुभयो, त्यस पछाडि सर्वोच्चले पनि उहाँलाई भित्रै राख्नुपर्छ है, किनकि निर्दोष हुनुपर्ने कुनै कारणहरू देखिएन हैन, उहाँ चाहिँ निर्दोष भन्न मिल्दैन अहिले नै यो संलग्न प्रमाणहरू हेर्दाखेरि भनेर दुइटै उल्लेख गर्यो।
17
अनि अब त्यस पछाडि उहाँ अब अन्तिम फैसला नभएसम्म, रूपन्देही जिल्ला अदालतबाट अन्तिम फैसला नआएसम्म उहाँ चाहिँ अहिले चाहिँ भित्र पुगेको अवस्था हो हैन। अन्तिम फैसला आउनु पर्यो कि दोषी हुनु पर्यो कि निर्दोषी, एउटा फैसला आइसकेपछि मात्रै क्लिन चिट भइसकेपछि त्यहाँबाट ल्याएपछि छुट्ने अवस्था हो। तर अब अचानक उहाँले अब अहिले चाहिँ आएर फेरि दफा 68लाई प्रयोग गर्दै हैन, र दफा 68मा टेकेर उहाँले चाहिँ दफा 71(1 र 2 अनुसार चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाऊँ हैन। अब यो
भनेर 12 पृष्ठ बराबरको निवेदन दिनुभएको छ,
12 पृष्ठको निवेदन हाल्नु भएको छ र बिगो अनुसारको चाहिँ अब ब्याङ्क ग्यारेन्टी समेत उहाँले राखेर निवेदन हाल्नुभयो हैन।
दाखिला भइसकेको छ।
अब त्यो आधारमा अब कानुन त उहाँको एकदमै अब अधिकार छ यसमा, यो अब नयाँ खालको पनि रहेछ यसो हेर्दाखेरि, यो भर्खर 5-7 वर्ष मात्रै यो चाहिँ सुरु भएको हाम्रो संहिता र कतिपय अवस्थामा यो व्यवस्था चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि अब bail is rule jail is exception भन्ने एउटा छ नि हैन, सकभर जेललाई खाली गर्दै जानुपर्छ, अब अवस्था रहेसम्म बाहिर राखेर गम्भीर अपराध बाहेक हैन, त्यस्तो अवस्था बाहेक चाहिँ कुनै पनि अभियुक्त आरोपीलाई बाहिरै राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्दाखेरि सहज हुन्छ, मानवीय दृष्टिकोणले पनि त्यो राम्रो हुन्छ हैन। अहिलेको सुधारात्मक एउटा दण्ड प्रणालीलाई समेत ख्याल गरेर यो दफा 71(1 र 2 चाहिँ अब राखेको रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। अत्यन्तै अब कम प्रयोग भएको छ हैन। यो चाहिँ अब यो अलिकति म यसको पढेर पनि सुनाइदिन्छु ल के छ भन्ने कुरा चाहिँ।
प्लिज प्लिज
अब दफा 68(1 मा के छ भने नि हैन, दफा 67 को अवस्था बाहेक भन्छ। दफा 67 मा चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ अभियुक्तलाई थुनामै राख्नुपर्ने बाध्यात्मक अवस्थाहरू छ दफा 67 मा चाहिँ। यो यस्तो यस्तो मुद्दामा चाहिँ यस्तो यस्तो अपराधमा चाहिँ धरौटी जमानत छुटाउनु हुँदैन है अब भनेर 67ले व्याख्या दिन्छ त्यो कुरा चाहिँ हैन।
ए भनेर 67ले व्याख्या गरेको छ।
र जन्मकैद हुने अब गम्भीर अपराधहरू हैन, अनि सँगसँगै अब 3 वर्षभन्दा बेसी कैद सजाय हुने अपराधहरू छ भने दफा 67 अनुसार त्यो भित्रै राख्नुपर्छ, बाहिर राख्नु मिल्दैन। र दफा 68(1 मा के भन्छ भने दफा 67 अवस्था बाहेक हैन, जेलमै राख्नुपर्ने अवस्था बाहेक कुनै अभियुक्त उप अभियोग प्रमाणित हुने मुनासिब आधार देखिएमा अभियुक्तसँग धरौटी जमानत वा बैंक जमानतले रिहा गर्न सक्नेछ भनेर यो त प्रयोग भइसक्यो पहिले नै, अहिले पनि अब त्यसैमा आधार उहाँले गर्नुभयो हैन। यो चाहिँ जुन ब्याङ्क ग्यारेन्टी म दिन्छु, बिगो अनुसारको रकम चाहिँ म चाहिँ बुझाउँछु, बाहिरै बसेर गर्न पाऊँ।
भनेर फेरि यसमा टेकेर उहाँले त्यो निवेदन हाल्नुभयो। र दफा 71(1) मा के भनिएको छ भने नि, यो 1 र 2 ज्यादै महत्त्वपूर्ण छ है यसमा। ल, रविजीको जुन दाबी अनुसार यो नयाँ खालको अहिलेसम्म कुनै नजिर पनि बनेको सायद छैन होला। अब कतिपयले विष्णु पौडेलको कुरालाई पनि चाहिँ उदाहरण दिन्छन् होइन, जग्गा फिर्ता गर्यो कारबाही भएन, अब त्यसरी त प्रयोग भएको छ नि भनेर पनि कतिपयले उदाहरण दिइरहेको मैले सुने। तर त्यो चाहिँ केस नै फरक हो। रविजीको हालत हकमा चाहिँ मुद्दा परेर पनि उहाँ चाहिँ पूर्वपक्षको लागि भित्र थुनामा परिसकेको अवस्था, विष्णु पौडेलको हकमा जग्गा फिर्ता गरिदिनु भयो, मुद्दै नचलेन होइन। अब त्यहाँ अलिकति फरकहरू छ। र दफा 71(1) अब होइन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(1) ले के भन्छ भने नि, यो बुझ्नुपर्ने कुरा, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्थाअनुसार दफा 67 थुनामा राख्न अथवा दफा 68 बेमोजिम निजसँग धरौटी जमानत वा बैङ्क जमानत माग्न सक्नेछ भन्नु होइन। मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि एकचोटि उहाँलाई चाहिँ कुनै पनि अभियुक्तलाई चाहिँ भित्र राखिसकेको अवस्था भए पनि बुझ्दै जाँदाखेरि नराख्नुपर्ने अवस्था भयो भने बाहिर छुटाउन सक्ने भयो, अथवा ब्याङ्क पहिले अब धरोटीमा भित्र राखिसकेको अवस्था थियो, त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ के गर्न सक्ने भयो, बाहिर चाहिँ छुटाउन सक्ने भयो।
अदालतले सक्ने भयो त्यो चाहिँ
जुनसुकै अवस्थामा पुगेको भए पनि, जुनसुकै आदेशहरू पहिला भएको भए पनि त्यसलाई अल्टर गर्न सक्ने भयो।
दफा 71 को 1 मा गरेको व्याख्या भयो होइन?
एकमा। अनि यसमा के छ भने सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत र बैङ्क जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत र बैङ्क जमानत माग्न अदालतले बाधा परेको मानिने छैन भनेको छ होइन। पहिला जुनसुकै निर्णय भएको भए पनि, जुनसुकै आदेश भएको भए पनि पछि त्यसलाई चाहिँ अल्टर गर्न सक्छ।
ए
बाहिर राखेकोलाई भित्र पठाउन सक्ने भयो, अथवा भित्र भएकोलाई भित्रै पूर्वपक्षमै राखेर चाहिँ कारबाही गर्ने भनेर चाहिँ अब आदेश निर्णय भएको अवस्थामा पनि बाहिर चाहिँ निकालिदिन सक्ने भयो, धरोटीमा छुटाउन सक्ने भयो होइन। दफा चाहिँ 71(1) ले यो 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 व्यवस्था गरेको छ। अब दुईले के भन्छ भने सोही दफाको 2मा 67 र दफा 67 वा 68 बेमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने मुनासिब आधार प्राप्त हुन आएमा, हेर्नुहोस् है महत्त्वपूर्ण छ, थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने, कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा, पहिले कसुरदार हो कि भन्ने किसिमको परेर भित्र राखिएको थियो, पछि यो कसुरदार होइन है नहुन सक्छ भन्ने किसिमको मुनासिब आधार चाहिँ प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्न आदेश दिन सक्नेछ होइन। भनेपछि यो उहाँले टेकेको यो दुईटा दफा हो, दफा 71(1) र दफा चाहिँ अब 71(2)।
अब जस्तो डाक्टर साहब, अब हामीले चाहिँ सुप्रिम सहकारीमा एकमुष्ट रूपमा प्रतिवादीहरूको चाहिँ करिब 10 करोड 99 लाख रुपियाँ बिगो छ। त्यो मध्येबाट उहाँको भागमा 2 करोड 74 लाख 84 हजार चाहिँ दाखिला भयो। कतिपयले अभियोगको स्वीकारोक्तिका रूपमा पनि यसलाई व्याख्या गरे, तर यद्यपि निवेदन मैले प्राप्त गरेको छु, उहाँले दिएको निवेदनमा के छ भने उक्त कानुनी व्यवस्थाको प्रमुख उद्देश्य नै भनेको चाहिँ के अरे मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 68, 71, 1 र 2 बमोजिम उहाँले चाहिँ बचतकर्ताको बचत रकम सुनिश्चित गर्नु रहेको देखिन्छ। मेरो हकमा उक्त कानुनी व्यवस्था आकर्षित हुने अवस्था विद्यमान नरहेको भए पनि मैले आफ्नो पदीय गरिमा र जिम्मेवारीलाई आत्मसात गरी बचतकर्ताको बचत रकम सुनिश्चित गर्ने प्रयोजनार्थ मेरो विरुद्ध अभियोग पत्रमा गलत ढङ्गले दावी गरिएको बिगो बापतको रु 2 करोड 74 लाख 84 हजार बराबरको बैङ्क ग्यारेन्टी दाखिला गरिदिएको छु भनेको चाहिँ अभियोगको स्वीकारोक्ति हो र यो यसरी व्याख्या गर्न मिल्छ?
अब कति अब यो फेरि यस्तो अब कस्तो छ भन्छ भने यो बिगो कायम हुनको लागि चाहिँ अदालतले नै आदेश गर्नुपर्ने हुन्छ। कति बिगो त भन्ने कुरो त फैसला भएर आउनु पर्यो नि त होइन।
ए
बिगो तिर्छु भन्नुको मतलब नि, बिगो तिर्छु भन्नुको मतलब चाहिँ दोषी करार भएर आउनुपर्छ बिगो तिर्नलाई पनि, किनकि नखाएको कुरो त कसरी तिर्दैन होइन।
बिगो तिर्नलाई पनि आरोप लागेको, मलाई यति आरोप लाग्यो, म पदीय जिम्मेवारी र मेरो नैतिकताका आधारले चाहिँ म बाहिर बसेर लड्न पाउनका लागि चाहिँ तत्कालीन अवस्थामा चाहिँ बैङ्क जमानत मेरा शुभेच्छुकहरूले राखिदिएका छन्।
होइन आरोप लाग्यो होइन उहाँको त्यो हो, त्यो चाहिँ
शुभेच्छुकहरू पनि शङ्कर प्रसाद श्रेष्ठले 1 करोड 50 लाख, रमानन्द घिमिरेले 94 लाख 84 हजार, मनोहर प्रधानले 30 लाख रुपियाँ बराबरको बैङ्क ग्यारेन्टी राखिदिनु भएको छ होइन। यदि भोलि म प्रमाणितै भए पनि त्यो बिगो मेरो छ तर मलाई बाहिर बसेर लड्न देऊ भन्ने जुन निवेदन दिनुभयो नि, निवेदनमा उल्लेख गर्नुभयो उहाँले चाहिँ, हो त्यसलाई चाहिँ अब अभियोग स्वीकारेको भन्न मिल्छ र यसरी व्याख्या गर्न मिल्छ र?
अब त्यो चाहिँ उहाँको अधिकारको कुरा नै हो त्यो चाहिँ। अब यो चाहिँ अब यो भोलि ठुलो बहस पैरवी हुन्छ, सारा कुराहरू छन्, सरकारी पक्ष पनि बहसमा उत्रिन्छ, यो कुरा त उठ्ने नै भयो नि होइन। किनकि अब बिगो तिर्छु भनेको अपराधको एक किसिमको अब स्वीकारोक्ति नै जस्तो पनि हो। किन भन्दाखेरि बिगो कायम हुनको लागि पनि उहाँले आफै निर्णय गर्ने होइन नि त। 10 करोड अराउन्ड चाहिँ सम्पूर्ण बिगो त्यो सुप्रिम सहकारीको पैसा हो, 10 करोड अराउन्ड।
तर उहाँले चाहिँ दाबी पनि त गर्नुभयो नि निवेदनमा, जिकिर पनि उहाँले के गर्नुभयो भने आफ्नो पदीय गरिमा र जिम्मेवारीलाई आत्मसात गरी बचतकर्ताको बचत सुनिश्चित गर्ने प्रयोजनार्थ मेरो विरुद्धमा अभियोग पत्रमा गलत ढङ्गले दाबी गरिएको बिगो
होइन उहाँको त्यो त होइन, जे होस् उहाँको त्यो राम्रो हो, किनकि यो चाहिँ भिक्टिम ओरिएन्टेड हुनुपर्छ होइन। अब आफूले नखाए पनि बरु म तिर्छु, बाहिरै बसेर चाहिँ यो चाहिँ अब पूर्वपक्ष गरी पाऊँ, यो मेरो अधिकार पनि हो। सो यो फौजदारी कार्यविधि संहिताको दफा 71 1 र 2 र 68ले यो अधिकार पनि दिएको छ होइन। त्यसो हुँदाखेरि बिगो अनुसारको म तिर्छु भनेर उहाँले भन्नु अब त्यो राम्रै कुरा हो, किनकि त्यसमा सदा सहायता अथवा चाहिँ आफ्नो चाहिँ जिम्मेवारी बोधको कुरा, अब पीडितप्रतिको चाहिँ सदा सहायताको कुराहरू हुनसक्छ, सारा कुराहरू छन् होइन। तर के भन्छ भने बिगो कायम भनेको चाहिँ नि अदालतबाट अन्तिम फैसला भइसकेपछि
तपाईँको भागमा यदि प्रमाणित भयो भने तपाईँले यति तिर्नुपर्छ भनेर चाहिँ अभियुक्तलाई चाहिँ उसले
भयो, यति यति तिर्नुपर्छ। होइन होइन यसो होइन, यसमा त रवि मात्रै हुनुहुन्न, सुप्रिम सहकारीको त
टोटल प्रतिवादीको चाहिँ 10 करोड 79 लाख छ क्या त्यहाँ सुप्रिमको।
अनि त्यसमा अब 22 जना जति छन् मान्छेहरू सबैको रवि समेत गरेर मुछेकाहरू, उहाँ मात्रै एक्लै होइन नि त होइन। त्यसमा चाहिँ अब
होइन, प्रारम्भिक चरणमा त बिगो त यति यति हिनामिना भएको भन्ने त क्लियर होला नि त।
होइन, जे जस्तो चाहिँ अब सरकारी वकिलले एक किसिमको दाबी गरेको छ, भोलि त्यो त बहस गर्ने क्रममा चाहिँ त्यो चाहिँ अन्तिम फैसला आएर होइन कसको भागमा कति, कसको भाग यो अब यस कुरो यसो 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 सरकारी वकिलको दाबी एउटा भयो, तर भोलि फेरि त्यो त अदालतले फैसला गर्नुपर्छ, विभिन्न बहसको क्रममा अरू नयाँ प्रमाणहरू आउन सक्ने भयो अब होइन।
सरकारी वकिलको दाबी नै छ नि त्यसमा त। अदालतले छैन पनि भन्देला नि, भोलि प्रमाण र तथ्यका आधारमा र संलग्नता रहेन पनि भन्देला
होइन यसो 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 यस होइन, संलग्नता रहेन भने त तिर्नै परेन।
होइन, छ पनि भन्ला, त्यो त अर्को पाटो भयो।
होइन, संलग्न यसो यसो उहाँको अहिले उहाँ चाहिँ पूर्वपक्षको क्रममा हुनुहुन्छ, अदालतबाट फैसला आइसकेको छैन होइन। भनेपछि उहाँलाई अहिलेसम्म निर्दोषै मान्नुपर्ने हुन्छ, किनकि दोषी करार नभइसकेको अवस्था होइन। कुरो फौजदारी न्यायले त्यो भन्छ नि त, अन्तिम फैसला नआएसम्म उसलाई चाहिँ निर्दोषिता सरह चाहिँ व्यवहार गर्नुपर्छ भन्ने फौजदारी न्यायको सिद्धान्त छ। त्यसो हुँदाखेरि उहाँ त अहिले त पूर्वपक्षको लागि थुना मात्रै हो, दोषी निर्दोषी के हो भन्ने कुरा फैसला भइसकेको छैन। त्यो चाहिँ रूपन्देही जिल्ला अदालतको अन्तिम फैसला आइसकेपछि हुने कुरा हो। र त्यसो हुँदा बिगो भनेको चाहिँ अन्तिम फैसला आइसकेपछि अदालतले फैसला गर्नु पर्यो होइन। उहाँ दोषी करार भएको खण्डमा मात्रै उहाँले बिगो भर्नुपर्ने हुन्छ, अदरवाइज बिगो भर्नु पर्दैन। निर्दोषिता कायम हुनुभयो, क्लिन चिट पाउनुभयो भने उहाँले त्यो बिगो भरिरहनु पर्दैन। बुझ्नु भएन?
अब जस्तो चाहिँ कतिपयले एउटा बहस पनि छेडेका छन् होइन, यो जुन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 71 1 2 यो नेपालमा प्र्याक्टिसको विषय होइन, यो स्टन्ट मात्रै हो भनेर चाहिँ वरिष्ठ अधिवक्ताहरूले समेत बोलेको चाहिँ सुनिन आएको छ। स्टन्ट मात्रै हो भने यो किन बनाइयो, किन चाहिँ कानुन लेखियो होइन, किन चाहिँ यो ल्याइयो यो कार्यविधि भन्ने पनि होला होइन। तर यो दिएको अधिकारलाई टेकेर निवेदन दिन पाउनु पर्ने एउटा आरोपीको चाहिँ अधिकार हुने कि नहुने, वा यो स्टन्ट हुने कि, वा यसलाई कसरी व्याख्या गर्न सकिन्छ डाक्टर साहब?
अब यसलाई अब स्टन्ट भन्न मिल्दैन। अब रविजीसँग विभिन्न अप्सन्सहरूमध्ये होइन, अघि सुरुमा पुष्टमा पनि हामीले कुरा गऱ्यौँ, रूपन्देही जिल्ला अदालतले उहाँलाई धरोटीमा छोड्यो, उच्चले त्यो बदर गरिदियो, त्यसपछि सर्वोच्चले पनि उच्चको उसलाई चाहिँ सदर गरिदियो अवस्था र उहाँभित्र हुनुहुन्छ होइन। अनि त्यसो हुँदाखेरि अब यो कानुनमा भएको कुरालाई यो एउटा अधिकारकै कुरामा लिनुपर्छ। अब नयाँ प्रयोग चाहिँ पक्कै पनि हो, यो नयाँ खालको प्रयोग चाहिँ होइन। अब रविजीबाटै अब किन सुरु नगर्ने भन्ने पनि अब कुराहरू छ होइन। भनेपछि अब काहीँ न काहीँ त यो प्रयोग हुनै पर्थ्यो, प्रयोग भएको छ र उहाँले उहाँसँग भएको एउटा अप्सनलाई पनि उहाँले प्रयोग गर्ने हेतुले होइन उहाँले अब जुन अब निवेदन हाल्नु भएको छ, अब यसमा त हामी सबैले सम्मान नै गर्नुपर्छ, किनकि कानुनमा भएको कुरा छ नि त होइन।
अर्को कुरा, कुनै पनि व्यक्ति निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने कानुनी सर्वमान्य सिद्धान्तलाई चाहिँ हामी अङ्गीकार गर्छौँ होइन। हरेक पीडितका रसाएका आँखालाई उभानो पार्नुपर्ने नैतिक दायित्व र जिम्मेवारी सञ्चार माध्यमको पनि हुन्छ र एउटा सचेत नागरिकको पनि हुन्छ, त्यसमा हामी अवेर नै छौँ होइन। एउटा कुरा के डाक्टर साहब, जस्तो चाहिँ यो पेशीको विषय छ नि जो होइन, उहाँको चाहिँ जस्तो अहिलेसम्म एकजना अस्ति भर्खरै वकिल आउनु भएको थियो, अधिवक्ताज्यू आउनुभएको थियो, उहाँले मलाई लाग्छ अब भित्र हालेको पनि वर्ष पुग्न थाल्यो होइन, तर त्यो मुद्दाको प्रक्रिया चाहिँ अहिलेसम्म 0% मात्रै अगाडि बढेको छ, अगाडि बढेकै छैन भन्ने खालले उहाँ प्रस्तुत हुनुभएको थियो। यो पेशी सारेको सारी सारेको सारी यस्तो मुद्दामा चाहिँ यो यसको अधिकार के हो, कतिसम्म सार्न पाइने, यसको प्रोभिजन चाहिँ के हो?
अब पेशी सार्ने भनेको विभिन्न कारणले चाहिँ पेशी सारिन्छ। अब कहिलेकाहीँ वकिल बिरामी पर्न सक्छ, आफूले राखेको वकिल होइन, काबु बाहिरको परिस्थिति हुनसक्छ। अब वकिलले चाहिँ कहिलेकाहीँ आफ्नै परिस्थिति, वकिलको स्वास्थ्यको कुराहरू छन् त्यसमा, अरू टेक्निकल कुराहरूले पनि अब सार्न सक्छ मुद्दाहरू। कहिलेकाहीँ अब हेर्न नमिल्नेमा हुन्छ, हेर्न नमिल्ने, किनकि अब न्यायाधीशले पनि कतिपय मुद्दाहरू हेर्न मिल्दैन होइन। अब त्यस्तो अवस्था पनि सर्छ। अब तर सामान्यतया नियमअनुसार आफ्नो वकिलले दुईचोटिसम्म मुद्दाहरू अब सार्न पाउँछ होइन, यही हो।
निवेदनमा उठाइएको अर्को विषयमा जाउँ। पीडितलाई सहकारीको रकम फिर्ताको प्रक्रिया आफैबाट सुरु हुनुपर्ने उनले जिकिर गरे, त्यो निवेदनमा लेखे, 12 पृष्ठ लामो निवेदनभित्र त्यो पनि लेखे। मिलापत्र सम्बन्धी कानुनहरू हाम्रो के के थियो होइन, सहकारी ऐनले कसरी व्याख्या गर्छ, कम्पनी ऐनले कसरी व्याख्या गर्छ, र रविको हकमा चाहिँ सहकारी अध्यादेश ल्याएर सङ्गठित अपराध र मलाई लाग्छ सम्पत्ति शुद्धिकरण लगाइयो र त्यो लागिसके पछाडि चाहिँ मिलापत्र गर्न नपाइने भन्ने गरी चाहिँ व्याख्या गरियो सहकारी अध्यादेशले चाहिँ। तर मिलापत्रका प्रोभिजनहरू के थिए नेपालमा, कस्ता कस्ता छन्?
अब यो चाहिँ अब यो कुनै पनि कुरा त अहिलेसम्म प्रमाणित भएको छैन, उहाँ त पूर्वपक्षकै क्रममा हो होइन। अब सङ्गठित अपराध पनि अब यो अब भोलि प्रमाणित होला नहोला होइन। अब त्यो सङ्गठित अपराध चाहिँ झुन्डाउनुको कारण चाहिँ अब स्पष्टै छ नि, उहाँलाई सकभर भित्रै राख्ने हिसाब किताबले होइन, उहाँलाई भित्रै राखेर चाहिँ कारवाही गर्ने हिसाब किताबले अथवा लामो समयसम्म चाहिँ उहाँलाई भित्र राख्ने हिसाब किताबले हो त इन्टेन्सनले नै अब त्यो राखेको होला। अब यो होइन सहकारी सम्बन्धी चाहिँ अहिले मुद्दा छ, अब त्यसमा अब सङ्गठित अपराध त अब प्रमाणित होला जस्तो त मलाई लाग्दैन होइन। अब केही न केही अब सर्वोच्चको यो आदेश र उच्च अदालतको केही आदेश, अरू जिल्लाको चाहिँ केही आदेशहरू छ नि, त्यो हेर्दाखेरि अब सामान्यतया काहीँ न काहीँ अब धेरै थोर संलग्नता रविजीको कतै न कतै देखिन्छ। तर अब सङ्गठित अपराध जस्तो विषयवस्तु अब जुन गम्भीर कुरा हो नि, अब त्यो चाहिँ अब कतैबाट पनि अब मलाई अब प्रमाणित होला जस्तो चाहिँ लाग्दैन। मैले इन्टेन्सन भनेको चाहिँ उहाँलाई लामो समय सकभर चाहिँ अब राज्य सत्ताको चाहिँ सकभर चाहिँ उहाँलाई भित्रै राखेर नै होइन, अब यो थ्रेट हो एक किसिमको, रविजी चाहिँ थ्रेट हो नि त होइन, पुरानोहरूलाई चाहिँ एक किसिमको थ्रेटको रूपमा चाहिँ अब आएको लाइपाई खाइआएको चाहिँ अब
तर उहाँले चाहिँ मबाटै फिर्ता गराउन त त्यसो भए सहकारी पीडितको रकम भनेर जिकिर गर्नुभयो नि उहाँले।
त्यो होइन होइन त्यो त अत्यन्तै राम्रो किन त्यो त अत्यन्तै राम्रो, किनकि अघि मैले सुरुमा भने कि पीडित ओरिएन्टेड होइन, पीडितहरूलाई चाहिँ सेन्टरमा राखेर काम गरौँ।
मिलापत्र गर्न पाउने हाम्रा कानुनी प्रोभिजनहरू छन् होइन।
कानुन छ यो अब यो बिगो जुन अब यो मिलापत्रको कुराहरूमा यो सहकारी ऐनले नै स्पष्टसँगले व्यवस्था गरेको छ। यो म पढेर सुनाइदिन्छु ल एउटा। यो सहकारी ऐन 2074 दफा 131 कमा स्पष्ट के भनेको छ भने बचतकर्ताको बचत रकम भुक्तानी दिन नसकेको वा बचत रकम हिनामिना गरिएको सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दामा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम हिनामिना भएको बचत रकम फिर्ता गरिएकोले मिलापत्र गरे पाऊँ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ भन्ने स्पष्ट व्यवस्था गरिएको छ होइन। रविजीले जतिखेर पनि मिलापत्रको लागि अथवा चाहिँ सहकारी इस्युहरूमा ब्याङ्किङ कसुर अथवा यस्तो कुरामा होइन, यो त गम्भीर अपराध त होइन नि त होइन। अब एक किसिमले पैसा लेनदेन त हो, कुनै कारणले एउटा स्टेजमा लेनदेन भयो, कुनै कारणले गर्दाखेरि ऋण तिर्न सकेन अथवा व्यापार डुबो घाटा पऱ्यो, कुनै कारणले इन्टेन्सन ठगी नहुन सक्छ, इन्टेन्सन खाएर भाग्ने नहुन सक्छ होइन, एउटा परिस्थितिले मान्छेले बदमासी गराउने त हो होइन।
हो,
अनि त्यस्तो अवस्थामा चाहिँ अब यस्तो यस्तो कारणले अब म तिर्छु र यो चाहिँ यसरी मिलापत्र गरी पाऊँ भनेर निवेदन हाल्न सक्ने कुरा चाहिँ यो सहकारी ऐन 2074 स्पष्ट व्यवस्था गरेको छ होइन। यो जुन यो मिलापत्र छ नि, जुन अहिले यो सहकारी ऐनको मैले कुरा गरेँ, यो चाहिँ फैसला कार्यान्वयनको जुनसुकै चरणमा पनि, मुद्दाको जुनसुकै चरणमा पनि चाहिँ यो चाहिँ निवेदन हाल्न सक्ने स्पष्ट व्यवस्था गरेको छ। अब
जस्तो एउटा अघि हामीले जुन सङ्गठित अपराधदेखि लिएर के के कुरा गरिरहेछौँ नि डाक्टर साहब, बिगोकोमा जाउँला, जमानतको प्रक्रिया के हो जाउँला, तर मलाई चाहिँ एकजना लयरले, अर्थ सम्बन्धीकै व्यक्तिले चाहिँ के भन्नुभयो भने एउटा ठाउँबाट रकम डेलिभर प्रवाह भइसके पछाडि राष्ट्र बैङ्कको विनिमय पत्रको कुरालाई उहाँले उल्लेख गर्नुभयो कि सुप्रिम सहकारीबाट जीबी राईको खातामा पैसा गयो, सुप्रिम सहकारीबाटै गएको हो, त्यो त क्लियरै छ जीबी राईको खातामा। जीबी राईको खाताबाट चाहिँ रवि लामिछानेको खातामा गयो, तर सुप्रिम सहकारीबाट वा अन्य कुनै सहकारीबाट वा अन्य कुनै ठाउँबाट जीबी राईको खातामा पैसा आइसकेपछि त्यो समुद्र हो। त्यो राष्ट्र बैङ्कको विनिमय पत्रले त्यो व्याख्या गर्छ अरे। जस्तो समुद्रमा कोशीको पानी छ कि गण्डकीको पानी छ कि सेतीको पानी छ कि कर्णालीको छ कि ब्रह्मपुत्रको छ कि सगरमाथाको पानी छ कि, यो त यहाँको पानी भनेर त समुद्रमा गएर छुट्याउन त सकिँदैन। एक व्यक्तिबाट प्रवाह भइसके पछाडि चाहिँ त्यो समुद्रबाट झिकेर चाहिँ त्यहाँ गएको हो। त्यसैले चाहिँ राष्ट्र बैङ्क आज किन बोल्दैन, म छक्क परेको छु। तर खासमा जीबी राईकै खाताबाट गएको पैसा पनि रवि लामिछानेको खातामा गएको सुप्रिम सहकारीकै हो भनेर दावा गर्न मिल्दैन। त्यसमा नोट नम्बर कति थियो, के थियो, सबै कुराहरू चाहिन्छ भोलि, होइन? यसो हो भने त मान्छेले किन चेकको कारोबार गर्छ र क्यास टु क्यास काम गर्छ। यता पनि कतै न कतै चाहिँ कमजोरी छ भन्नुभएको थियो, त्यो साँच्चै हो? यस्तो पनि हुन्छ।
अब त्यो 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 हुनसक्छ त्यो होइन, भनिसकेपछि अब आफूले अब नगरेको होइन, अब कतिपय कुरामा अब उहाँ एमडीको हैसियतमा त्यहाँ हुनुहुन्थ्यो।
एउटा खातामा गइसकेपछि त्यो रकम समुद्र हो भन्नुभयो कि उहाँले चाहिँ त्यो व्याख्या गर्नुभयो, होइन? वरिष्ठ अधिवक्ता गान्धी पण्डितजीले पनि त्यही भन्नुभयो अस्ति, होइन?
अब यस्ता यस्ता कुरा
समुद्रबाट कति झिकियो भन्ने कुराको त लेखाजोखै भएन नि, त्यो कोशीको पानी, बागमतीको पानी, गण्डकीको पानी छुट्याउन त गाह्रो हुन्छ समुद्रमा, त्यो पनि व्याख्या गर्नुभयो।
अब यो कुरा चाहिँ अब यो अहिले अब अनुसन्धानकै क्रममा छ होइन। अब यो कोर्टले यसलाई कसरी हेर्छ, बहस पैरवी कसरी हुन्छ, अब यो अभियोग अब दाबीहरू कसरी गरेको छ होइन, अब यो यसैमा चाहिँ अब भर पर्ने कुरा हो त्यो। अब यो यहाँले उठाउनु भएको यो प्रश्न अत्यन्तै गम्भीर हो। यसमा चाहिँ डिपली एउटा चाहिँ अब अध्ययन गर्नुपर्छ। यसमा अब कोर्टले पनि यसमा चाहिँ गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, न्यायिक मनले हेर्नु पर्यो होइन। अब निर्दोष व्यक्तिहरू त चाहिँ अब दोषी करार त हुनु हुँदैन, यो त फौजदारी न्यायको चाहिँ अब विपरीत हुन्छ होइन। अब त्यो हिसाब किताबले अब यहाँको प्रश्न एकदम जायज छ। उहाँले
बिगोको विषय के हो? यो कुन हकमा चाहिँ बिगो कायम हुने, बैङ्क ग्यारेन्टी बस्ने, होइन? त्यसको अर्थ के हुने, त्यो राख्दा के हुने, नराख्दा के हुने, यो के हो यो खास?
अब बिगो भनेको चाहिँ त्यही हो कि अदालतबाट अन्तिम फैसला आएको हुनु पर्यो होइन। अब बिगो भनेको यो जरिवाना स्वरूपको हो नि।
धरौटी।
अब धरौटी भनेको अलिकति छुट्टै अवस्था हो त्यो चाहिँ होइन।
ए बिगो भनेको कसुरदार, कतै कतै ठहरिएको देखिएको प्रारम्भिक
बिगो कसुरदार धरौटी भनेको धरौटी भनेको अब एउटा टेम्पोररी जस्तो हो एउटा मुद्दाको प्रक्रियामा होइन। अब
भनेपछि मुद्दा जितेर आएपछि उसले धरौटी फिर्ता पायो, बिगो पनि फिर्ता पाउँछ भोलि मुद्दा जितेर आयो भने
फिर्ता पाउँछ, धरौटी चाहिँ फिर्ता पाउने कुरा होइन। बिगो त अब त्यो बिगो त अब यो फैसला भएपछि कसुरदार साबित भइसकेपछि त्यो प्रमाणित भएपछि बिगो तिर्ने हो नि त। बिगो त अब भएन भने त बिगोको कुरै आउँदैन।
तिर्ने हो। यदि कसुरदार भएन भने बिगो कुरै आएन।
अनि जसरी अहिले रविजीले अब बिगोको अब यो गर्नुभएको छ, उहाँले न्यायिक मनले अथवा चाहिँ एउटा चाहिँ स्वच्छ मनले नै अब पक्कै गर्नुभएको होला यो चाहिँ होइन। अब वरिष्ठ अधिवक्ताहरू नै अब उहाँहरूले अब मैदानमा उतार्नु भएको छ पटक पटक होइन। अब उहाँको पक्षमा बहस गर्नलाई अब उहाँको आफ्नो टिम वकिलहरूसँग पनि सरसल्लाह गर्नुभएको नै होला। अब त्यो छलफल कस्तो भयो, अब उहाँको वकिलहरूको अब इन्टेन्सन के हो, कुन कोर्टबाट यो ऐनलाई उहाँहरूले बुझ्नुभयो, कुन कोर्टबाट जुन यो दफा 71 1 र 2 68लाई अब कुन कोर्टबाट व्याख्या गर्नुभयो होइन।
हो
अब त्यसमा पनि भर पर्छ। सल्लाह दिने मान्छे कस्ता थिए अब यसमा पनि भर पर्ने भयो। अब बिगो भनेको चाहिँ त्यही हो कि दोषी करार भएर अदालतबाट अन्तिम फैसला भएर आउनु पर्यो, उहाँ दोषी करार हुनु पर्यो होइन। रकम अपचलन गरेकै हो है, तपाईँको भागमा यति पर्छ, 22 जना छ नि त्यहाँ त, सुप्रिम सहकारीकोमा त रवि मात्र एक्लै होइन कि उहाँहरू 22 जना हुनुहुन्छ होइन, 22 जनाको भागमा यति यति पर्छ है भन्ने हिसाब किताबले चाहिँ अब त्यो गरिसकेपछि अनि आफ्नो भागको चाहिँ बिगो तिरेर अब कतिपय अवस्थामा बिगोसहित अब जेलको कुराहरू हुन्छ।
हो होइन, अब सुप्रिमकै हकमा त कतिपय रूपमा चाहिँ धेरै पीडितहरूले पनि मेरो रकम फिर्ता गर्ने इन्टेन्सनले हामीले निवेदन दिएका हौँ, होइन? रविलाई थुनामा राख्नुपर्छ भनेर निवेदन दिएका होइनौँ, होइन? यो कुरा चाहिँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ कतिपयले त निवेदनै पनि पछि फिर्ता लिएको कुराहरू, नाम हटाएको विषयहरू पनि सँगसँगै जोडिएर आएको छ। यी सबै प्रारम्भिक कुराहरूले चाहिँ मैले साँच्चै नै हो भने बिगो बराबरको रकम म तिर्छु, होइन? अझ अर्को कुरा उनले के पनि भन्यो भने मानवाधिकारको कुरा पनि जोडेका छन् निवेदनमा। काल कोठरीभित्र थुनिएर जनताका पीडा, अधिकार र न्यायका लागि क्रियाशील हुन असम्भव भएकाले पनि म बाहिर बसेर चाहिँ त्यो मुद्दा चाहिँ लड्न पाऊँ भन्ने उनको दाबी छ भन्दा कतिपय रूपमा एसी छ, कुलर छ, पङ्खा छ, होइन? त्यहाँ चाहिँ व्यायाम स्थलहरू पनि छन् भनेर पनि आयो समाचारहरू। तर उहाँले आफ्नै निवेदनमा काल कोठरीभित्र बसेर भन्ने शब्द प्रयोग गर्नुभएको छ। कैदीको सामान्य मानवाधिकारदेखि लिएर अन्य विषयहरू के के हुन्छ डाक्टर साहब? हिजो पञ्चायतमा के थियो, आज के छ?
होइन, कैदीको त यसो छ, अब यो त अब त्यो किसिमको पत्रिकै पढ्नु नदिएको, पत्र पत्रिका पढ्ने नदिएको, अब होइन सँगसँगै
ऊ त अब जेलरले बोलेको मैले सुनिरहेको थिएँ, हामीले पत्रिका किन्ने पैसै छैन भन्नुभएको थियो होइन, कारागार व्यवस्था विभागसँग, जेल कारागारसँग चाहिँ
अब त्यो पनि होला होइन। अब यसो छ नि, यो रविको मात्रै कुरा भएन कि अब समग्रमा 30,000 भन्दा बेसी कैदी अब हाम्रो नेपालमा छन्।
कैदीबन्दीहरूको विषय
अब 20 जना अट्ने ठाउँमा 100 जना राखिदिने सारा कुराहरू छन्। यो राष्ट्रिय एजेन्डामा कहिले
165 जना अट्नेमा चाहिँ 675 35 जना राखेको छ त कैलाली कारागारमा।
अब यो राष्ट्रिय एजेन्डामा कहिल्यै पर्दैन, संसदमा कहिल्यै बहस हुँदैन। प्रत्येक वर्ष प्रतिवेदन तयार गरिन्छ, सुझावहरू दिइन्छ, अध्ययन गठन समिति गठन गरिन्छ होइन। अब यो कहिले अब यो रिफर्म गर्नुपर्छ, यो चाहिँ या चाहिँ त्यो मानव सबै त्यो त अब आत्मसम्मान सम्मानपूर्वक बाँच्न पाउने अधिकार, शिक्षाको अधिकार, पढ्न पाउने अधिकार होइन, अब फ्यामिली भेट्न पाउने अधिकारदेखि लिएर अब सारा कुराहरू हुन्छ त्यहाँ चाहिँ।
मानव अधिकार भन्ने हुन्छ नि सर होइन, कैदीहरूको पनि
मिनिमम एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ कायम गर्नुपर्छ मिनिमम होइन। अब अमेरिकन अब युरोपियन सुविधा यहाँ खोजेर त हुँदैन, तर हाम्रो स्ट्यान्डर्डको एक किसिमको जे छ होइन त्यसमा अब एटलिस्ट पनि एउटा चाहिँ अब खाने बस्ने ठाउँ सफा सुग्घर, अब टोयलेटका कुराहरू, बाथरुमका कुराहरू होइन, अब 500 जना भएको ठाउँमा दुईवटा टोयलेटले चाहिँ अब त्यो गर्नुपर्ने कुराहरू पनि हामीले पढेका छौँ होइन।
हुँदैन।
अब यो त एक घोर अमानवीय छ र अत्यन्तै फेरि के छ भने क्राउडेड छ होइन। यो क्राउडेड चाहिँ एउटा एकदमै प्रब्लम हो। त्यो चाहिँ महिलाको लागि छुट्टै अब कतिपय ठाउँमा व्यवस्था रहेनछ होइन, त छुट्टै राख्नुपर्ने अवस्था छ नि, अनि अर्को जिल्लामा पठाउनु पर्ने अवस्थाहरू पनि हामीले हेऱ्यौँ।
हो,
अब यो त पुरै अब राज्य सत्ता नै अब चुकेको अवस्था हो। अब रविजीको हकमा अब बाबुराम भट्टराई
जस्तो मानव अधिकारकै विषयमा पनि बाबुराम भट्टराईजीदेखि लिएर सीके रावतजीहरू पनि बोल्नुभयो होइन, उहाँलाई चाहिँ न्यूनतम मानव अधिकारका कुराहरू पनि त्यहाँ प्रयोग नभएको पाइयो भनेर उहाँले बोल्नु भएको छ।
होइन उहाँहरू अनि उहाँहरूले बोलेको कुरा त अत्यन्तै अब यो पूर्व प्रधानमन्त्री जस्तो मान्छे, अब डाक्टर बाबुराम भट्टराई पढे लेखेको पूर्व अब प्रधानमन्त्री होइन, अब त्यो लेभलको मान्छेले अब बोलेको कुरा त हामी सबैले पत्याउनै पर्यो होइन। अब उहाँको कुरा पनि
न्यूनतम मानव अधिकार पनि उहाँको हकमा चाहिँ प्रयोग भएको छैन भन्नुभयो।
मैले पनि सुने न्यूनतम एउटा चाहिँ अब मानव अधिकारको कुरा पनि नदिएको, पढ्न नदिएको, पत्रिका समेत हेर्न नदिएको होइन, भेन्टिलेसन समेत नभएको, प्लाइवुडले चाहिँ जे हो त्यो होइन भएको झ्याल ढोका अलिअलि हावा छिर्नलाई ठाउँमा पनि प्लाइवुडले चाहिँ ठोकेर चाहिँ त्यो हावा छिर्ने चाहिँ बाटो समेत बन्द गरेको होइन।
त्यहाँ प्लाइवुड छापेको त देखियो त, स्पष्टै छ त्यो
बडो चाहिँ अब कठिन कठोर रूपमा चाहिँ राज्य चाहिँ रविको विरुद्धमा चाहिँ कठोर रूपमा चाहिँ ऊ चाहिँ आएको है भइरहेको छ भन्ने कुरा चाहिँ अब त्यो पहिला
होइन। अरूले भनेको त गलत थियो होला वा चाहिँ त्यो स्टन्ट गर्यो भन्ने पनि थियो होला होइन। कतिपय पत्रिकाले चाहिँ कुलर पनि छ, एसी पनि छ, घुम्न पनि पाउँछन् भनेर पनि लेखे, तर उनले आफ्नै निवेदनमा चाहिँ यदि त्यो एसी कुलरमा बस्न पाएको भए मलाई लाग्छ कालकोठरीभित्र थुनिएर जनताका पीडा चाहिँ सम्बोधन हुँदैनन् भन्ने शब्द चाहिँ प्रयोग गर्नुहुन्थेन होला होइन।
होइन यसो अब उहाँको मिनिमम अधिकार हामी सबैले सम्मान गर्नुपर्छ होइन। फेरि उहाँ अब सामान्य व्यक्ति यसो
होइन, यो बहस किन पनि भइरहेछ भने उनी चाहिँ 79 मङ्सिर 4 को निर्वाचन पछाडि कम्तीमा संसदमा पार्लियामेन्टमा 21वटा जनताका प्रतिनिधि लिएर आएका पनि हुन् होइन, जिम्मेवार मान्छे पनि हुन्।
होइन उहाँ यसो छ होइन, उहाँ पूर्व गृहमन्त्री, चौथो चाहिँ अब राष्ट्रिय दलको चाहिँ अब सभापति, अहिले अब सांसद पनि हो नि त, अहिले सांसद पनि हो नि त अहिले बहालवाला जितेको व्यक्तित्व पनि हो।
सांसदै हो नि बहाल बाल पपुलर मत सबैभन्दा बढी मत ल्याएर जितेको फेरि सेकेन्ड टाइम
अब सबैभन्दा पहिलो कुरो त उहाँ व्यक्ति हो, मान्छे हो, त्यस पछाडि अब होइन व्यक्ति हो नि त, पहिला कुरो त ह्युमन बिङ हो नि त।
हो।
अनि सँगसँगै त्यस पछाडि अब पूर्व गृहमन्त्री, सांसद, अब चौथो दलको राष्ट्रिय दलको चाहिँ अब सभापति, अब यो सबै कुराहरू छन्। उहाँ सामान्य व्यक्ति त होइन। त्यसो हुँदाखेरि अब उहाँकै हालत त्यसो छ भने अरू सर्वसाधारणको हालत कस्तो छ भन्ने त यो त प्रश्न छ नि। त्यो लेभलको मान्छेको हैसियतै हाम्रो चाहिँ कारागारमा त्यस्तो हुन्छ भने अरू एउटा सामान्य हामी जस्तो कमनरको हालत के हुन्छ, कसरी बाँचेका छन् भन्ने कुरा पनि अनुमान लाउन सक्नु पर्यो, त्यो गर्नु पर्यो नि त। भनेपछि अब डाक्टर बाबुराम भट्टराईले जसरी बोल्नुभयो, पूर्व प्रधानमन्त्रीले बोलेको कुरालाई होइन अब विश्वास नै अब गर्नुपर्छ। र यसमा अब राज्य सत्ताको अब ध्यान जानुपर्छ, प्रिजन सिस्टममा चाहिँ रिफर्म गर्नुपर्छ। रविको मात्रै कुरा होइन, मानवताको कुरा हो, मान्छेको कुरा हो होइन। अब हाम्रो चाहिँ राष्ट्रिय चरित्रको कुरा पनि हो नि त। जेल भनेको के हो भन्ने कुरा हाम्रो राष्ट्रिय चरित्र, हाम्रो हैसियत, हाम्रो स्टेटसको कुरा पनि त्यसले रिप्रेजेन्ट गर्छ होइन। सारा कुराहरू छ नि त। अब जेल खाली गर्दै जानुपर्छ होइन, अपराधहरू कम गर्दै जानुपर्छ भन्ने किसिमको संसारमा चाहिँ आइसकेको कुराहरू छ। नर्डिक कन्ट्रीहरूमा चाहिँ जेल खाली खाली छ अहिले होइन। फिनल्यान्ड, स्विडेन, नर्वे, अब डेनमार्कतिर जेल खाली छ अहिले।
जेल खाली छ,
जेल खाली गर्ने नीति अनुसार जे गम्भीर अपराधमा समेत परिवारसँगै बाहिर बसेर चाहिँ मुद्दा लड्न सक्ने व्यवस्थाहरू उसले जब गर्छ होइन।
कुनै देश संविधानै नभएका देश छन्।
अब 10 to 5 जब गरेर परिवारसँगै बसेर निश्चित क्राइटेरियाहरू पुरा गर्नुपर्छ। तर अब यो होइन गम्भीर अपराध बाहेक होइन उनीहरूले चाहिँ अब घरमै परिवारसँगै बसेर चाहिँ अब आफ्नो चाहिँ अब यो काम गर्ने त्यो खालको व्यवस्थाहरू गरेको छ। हामी पनि अब त्यतापट्टि जान सकिन्छ, त्यो लाइनमा हामी पनि जान सकिन्छ होइन।
अर्को कुरा जस्तो अब जेल सरुवाको विषय पनि व्यापक रूपमा उठ्यो होइन। उनले अब निवेदन दिन पाउने अधिकार थियो, निवेदन दिए। कारागार व्यवस्था विभागले चाहिँ अहिलेसम्म त्यसमा कान फटफटाएन र यसको ठाडै कतै न कतै सरकार यो चाहिँ यो गृह मन्त्रालय अन्तर्गत पर्ने भएकोले पनि त्यहाँ पनि केही न केही कुत्सित मनसाय छ भन्ने खालको पनि आरोप लागिरहेछ।
होइन, त्यो त स्पष्ट हो, किनकि पटक पटक अब यो त अहिलेको कुरा होइन नि यो त होइन। अब त्यहाँको जेल प्रशासनले अनुमति दिइसकेको, उहाँको निवेदन चाहिँ अब स्वीकार युक्ति भइसकेको, स्वीकार गरिसकेको त्यहाँबाट होइन। अब सरुवा हुने चाहिँ एकदम समय अर्को हप्ता है भन्ने किसिमले चाहिँ त्यो चाहिँ एउटा डेट समेत तोकिसकेको अवस्था भनेर त्यति बेला पत्रपत्र आएको कुरा हो नि होइन। अब अचानक फेरि अब त्यस पछाडि अब यो त अब प्रतिशोध, त्यो राज्य सत्ता त अब हदैसम्म प्रतिशोधमा उत्रेको कुरा सत्य कुरा हो। अघि मैले सुरुमा भने नि होइन, अब यो उच्च अदालत सर्वोच्चको त्यो आदेशहरू हेर्दाखेरि अब हामीले त मान्नु पऱ्यो नि त आदेश त होइन। अब सर्वोच्चकै आदेश हामीले कुरा मानेनौँ भने, पत्याएनौँ भने के हुन्छ होइन। काहीँ न काहीँ संलग्नता भएको कुरा उनीहरूले बोलिसकेपछि हामी पनि त्यही लाइनमै बोल्ने हो। काहीँ न काहीँ संलग्नता भए पनि अब राज्य सत्ता चाहिँ अब प्रतिशोधमा उत्रेकै हो। र जुन अहिले यो अब जेल सरेको कुरामा पनि अब यसमा अब राज्य सत्ता एकदम निर्मल भएको कुरा होइन। अब एक किसिमको उहाँले निवेदन हाल्नुभयो होइन, दिल्ली बजार कारागारमा चाहिँ सरुवा गरी पाऊँ, अब पार्टीको सभापति सांसद पनि भएको, काठमाडौँमा सबै परिवार पनि भएको, साथीभाइ पनि त्यतै रहेको, त्यसो हुँदाखेरि त्यहीँबाट मलाई सहज हुन्छ पार्टी सञ्चालन गर्नु, अब सांसद पनि हुँ र सँगसँगै अब इष्टमित्र साथीभाइ भेट्न पनि सहज हुन्छ भन्ने हिसाबले उहाँले एउटा मानवताको हिसाबले रिक्वेस्ट गर्ने त हो नि होइन। उहाँले रिक्वेस्ट गर्नुभयो, अब त्यो त्यहाँको अब जेल प्रशासनले ओके पनि गर्यो, डेट पनि ल ओके नेक्स्ट विक भनिदियो। अब होइन त्यो पत्रिकामा सबै कुरा पहिला आएकै त हो नि। अब त्यस पछाडि अब लास्ट आवरमा यो चाहिँ अब होइन अब रोकिने काम, यो गृहमन्त्रीको यसमा चाहिँ अब डाइरेक्ट संलग्नता ठाडो आदेश भन्ने कुराहरू पनि आएकै हो होइन। त्यसो हुँदा अब अघि मैले भने नि, अब राज्य सत्ता एकदमै अब निर्मम भएर रविको विरुद्धमा निर्मम चाहिँ अब भएकै हो। यो चाहिँ मुद्दा उठान गर्दा होस् कि अभियोग दल लगाउँदा होस् कि अब सङ्गठित अपराधको मैले अघि कुरा गरेँ नि होइन, अब त्यो कतैबाट पनि मलाई पुष्टि होला भन्ने लाग्दैन। सामान्यतया सहकारी प्रकरणमा उहाँको संलग्नता काहीँ न काहीँ पुष्टि हुनसक्छ, भोलि नहोला नहोस् होइन, त्यो राम्रो कुरा हो। तर पनि अब सङ्गठित अपराधको जस्ता कुराहरू त्यसमा अब यो पुष्टि हुने कुराहरू पनि छैन। त्यसो हुँदा त्यो विभिन्न त्यो सानोतिनो उदाहरण हेर्दाखेरि पनि अब राज्य सत्ता चाहिँ अब रविको विरुद्धमा चाहिँ निर्मम भएको अब स्पष्ट छ। अब अरू चाहिँ अब करोडौँ करोड अब सहकारी ठगहरू जुन छन् नि, अर्बौँको चाहिँ अब चलखेल गर्नेहरू सबै अब बाहिर खुला रूपमा हिँड्ने होइन। अब उहाँ एकजनाले अब भित्र बस्दिनु पर्ने कुराहरू पनि यो त रविको मात्रै कुरा होइन नि त, यो त सिस्टमको कुरा हो, कानुनको कुरा हो, न्यायको कुरा हो नि। न्यायको कुरा के, न्याय त न्याय नै हो नि। 3 करोड मान्छेले चाहिँ सिग्नेचर गरे पनि अदालत कानुनले त यो त न्याय त होइन, त्यो त सत्य त मर्नु भएन नि त होइन। किनकि न्याय त सत्य हो, त्यो सत्य त मारिनु हुँदैन, किनकि सिस्टम र आउँदो पुस्ताको भविष्यको कुरा छ, कानुनको कुरा छ, फौजदारी न्यायको कुराहरू छ। हामी कस्तो सिस्टम चाहिँ निर्माण गर्दैछौँ, कस्तो चाहिँ अब न्यायिक प्रणाली निर्माण गर्दैछौँ भन्ने प्रश्न पनि हो नि त होइन।
हो।
त्यसो हुँदाखेरि अब राज्य सत्ता निर्मम भएर चाहिँ अब लागेको कुरा चाहिँ अब यो स्पष्ट हो यो होइन। अब अहिलेको
अब कारागार सुधार गृह हुनुपर्छ, कारागार चाहिँ व्यवस्थित हुनुपर्छ भनेर हामीले आवाज उठाउँछौँ। अघि पनि कुरा भयो, कुनै विश्वका धेरै देशहरूमा चाहिँ कारागारै खाली हुने स्थिति पनि छ भन्ने विषय पनि कुरा गऱ्यौँ। तर कैलाली कारागारको दृश्य तपाईँले देख्नुभयो, मलाई लाग्छ 8-10 वर्ष अगाडि चितवनमा पनि यस्तै खालको घटना घटेको थियो। कैलाली कारागारमा एउटा ब्लकको कैदी र अर्को ब्लकको कैदीबीच झडप भयो, एकजनाको मृत्यु भयो, 48 जना घाइते भए र त्योभन्दा अगाडि 1.5 महिना अगाडि मात्रै फेरि एकजना चाहिँ लागु औषध ओसार प्रसार वा चाहिँ के त्यो तस्करीको ओसार प्रसार गरेको भनिएको एकजना व्यक्ति चाहिँ मलाई कृत्य चेकको भनिएका व्यक्ति हरि सिंह पाली, जो हामीले पनि हेऱ्यौँ थियो, उहाँको मृत्यु भएको थियो। त्यो हत्यास्थल जस्तो बन्दैछ आज कैलाली कारागार र राज्यका सबै निकायलाई यहाँ यस्तो हुँदैछ है भनेर करिब त्यहाँका कैदीबन्दी 165 क्षमताको चाहिँ करिब करिब 600 650 भन्दा बढी छन् त्यहाँ। 590 जनाले हस्ताक्षर गरेर बोधार्थसहित मानवाधिकार हुँदै गृह मन्त्रालयसम्म लेखेर दिन्छन्, त्यहाँको जिल्ला प्रशासन समेतलाई दिन्छन्। अझै पनि त्यहाँको सुनवाई हुँदैन। त्यो चाहिँ त्यो केस त्यो मुठभेड हुने स्थितिलाई रफादफा गर्न कसैको पनि ध्यान आकर्षित हुँदैन भन्दा हामी कहाँ जाँदैछौँ सर?
अब यो चाहिँ अब यो राज्य सत्ताको यो होइन, अब कस्तो छ भने
कारागार नै सुरक्षित छैन। हतियारधारी प्रहरीका अगाडि चाहिँ कारागारमा बसेको मान्छे सुरक्षित छैन। राति सुतेको मान्छेलाई चाहिँ त्यो व्यायाम गर्ने ती रडै रड लगेर चाहिँ कुटिन्छ।
हत्या भयो, मारियो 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 मारियो।
सुतेको मान्छे, निन्द्रामा भएको मान्छेलाई बका बक गरेर हानिन्छ।
अब यो त राज्य अब यो त राज्य सत्ताको अब यो हेलचेक्राइ हो, यो गम्भीर रूपमा नलिएको होइन। हप्ता 10 दिन अगाडि नै अब त्यो घटनाभन्दा अगाडि नै
सरकार फेरि केन्द्रका छन्, प्रदेशका छन्, स्थानीय छन्, होइन?
छन् होइन, घटनाभन्दा अगाडि नै अब निवेदन हालेको विभिन्न ठाउँमा है, कलेक्टिभ सामूहिक रूपमा चाहिँ निवेदन सुरक्षाको माग गर्दै मानव अधिकार आयोगमा पनि हालेको कुरा पुस्तकमा बताइहाल्नुभयो होइन।
क्लियरै छ त्यो त, दिएको छ त्यो।
अब यो त एकदम इन्टेन्सन, यो राज्य सत्ता
गृहमन्त्रीलाई समेत थाहा छ, गृहमन्त्रीको त गृह प्रदेश पनि हो त्यो।
अनि यो त यसो छ, यसमा त अब यहाँ त्यहाँ पनि अब त्यहाँ त्यो फेरि छुट्टै सत्ता हो, जेलभित्र पनि त्यहाँ पनि अब दादागिरी डनगिरी त्यहाँ पनि लेनदेन होला, अब राजनीतिक दलकै मान्छेहरू छन् त्यहाँ पनि संरक्षित छन् सबै होइन, ठुला ठुला डनहरू अब त्यो डनवाद त्यहाँ पनि होला, धनवाद त्यहाँ पनि होला, सारा कुराहरू होला होइन। अनि त्यसो हुँदाखेरि अब यो राज्य सत्ता नै अब चुकेको अवस्था, जेलभित्र जसरी अब मान्छे मरिन्छ नि, यो त राज्य मारिन्छ, मरिने अवस्था आउँछ, यो चाहिँ अब अनि यो त राज्य सत्ताको चाहिँ अब चरम लापरवाही, यो अपराध हो यो चाहिँ, किनकि कुनै पनि संयन्त्रले काम नगरेको अवस्था, त्यहाँको प्रहरी प्रशासनले काम नगरेको अवस्था, जेल प्रशासनले चाहिँ सिरियस नलिएको अवस्था, हो
हत्या भयो नि जेलभित्र। त्यहाँ सबै आरोपित मान्छेहरू के अरे पुष्टि भएका दोषीहरू मात्र छैनन् त्यहाँ, आरोपित मान्छेहरू पनि छन् होइन, हत्या गरेका हत्या गराइएका मान्छे मात्रै छैनन् त्यहाँ होइन, ठगेका मान्छेहरू पनि छन्, हरेक प्रकृतिका मान्छेहरू छन् त्यहाँ चाहिँ,
न त छ हो होइन, हरेक खालका मान्छेहरू छन् नि त्यहाँ चाहिँ होइन। कोही अब मुद्दा चाहिँ अब पूर्वपक्षमा बसेका होलान् होइन, अब फैसला नभइसकेको अवस्था होला, अब त्यो अवस्थामा त्यहाँको जेल प्रशासन, प्रहरी प्रशासनदेखि लिएर अब त्यहाँ सिडिओ कार्यालय, अब जति पनि त्यहाँ संयन्त्र छ
पूर्वपक्षका बसेका पनि छन्। जेलभित्र बसेको मान्छे चाहिँ दोषी नै हो, ऊ चाहिँ खराबै हो, आचरणले बर्बादै हो, त्यसलाई कुट्नै पर्छ, मार्नै पर्छ, त्यो समाजलाई चाहिँ दुर्गन्धितै बनाउनुपर्छ भन्ने त होइन होला नि।
त्यो होइन, त्यो
त्यो त मानव अधिकारको त थोरै त अलिकति उल्लङ्घन के अरे होइन, एप्रिसिएट गर्नु पर्ला नि सर।
होइन, त्यो त त्यो त होइन, त्यो होइन, पऱ्यो। अब यसमा त यो त राज्य सत्ता नै असफल भएको, प्रहरी संयन्त्र असफल भएको, गृहमन्त्री नै असफलतातिर लाग्नुभयो छैन।
जेल सुरक्षित छैन नेपालको भन्ने क्लियर भयो।
अनि अब यो त अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने अब कारणहरू धेरै छन्, यसमा एउटा थपी भिजिट भिसा प्रकरण अरू कुरा हुँदै हुँदै गएर अब अहिले आएर अब यो कैलाली यो जुन कारागारको हत्याकाण्डको घटना छ, अब यसले त अब यो राज्य सत्तामाथि अब ठाडो प्रश्न उठाउँछ।
त्यहाँका सिडिओ र प्रहरी प्रमुखलाई केही छैन, जेलरलाई र कसलाई सरुवा गरिएको छ भनेर बुझिएको छ।
त्यो सरुवा बढुवा घटुवा निलम्बनले मात्रै हुँदैन, अब यसमा त प्रोपर छानबिन गरेर अकाउन्टेबल बनाउनुपर्छ। सबैभन्दा पहिलो कुरो त अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने धेरै कारणहरू भने नि मैले, यो झनै थपियो र उहाँलाई अब नैतिक रूपमा अथवा कानुनी रूपमा कुनै पनि कोणबाट चाहिँ गृहमन्त्रीको जो त्यो संस्था हो नि, त्यो त होइन, व्यक्ति होइन नि त, भनेपछि अब त्यो पोस्टमा हो अनि जस गृह
त्यो मध्येको यो पनि भयो। त्यो मातहतका हुन् नि त यी सबै अंशहरू चाहिँ। तैपनि 5-10 दिन अगाडि चाहिँ जानकारी नै गराइएको छ क्या गृहमन्त्रीलाई, बोधार्थ सहितको लेटर दिएको छ क्या।
भने गराएको रहेछ। हामी असुरक्षित भयौँ, अनि जे होस् अब हामी असुरक्षित भयौँ सुरक्षा पाऊँ भन्ने हिसाब किताबले अनि यो त्यो त ठुलो अब यो
त्यो कति डर रहेछ त्यो भित्र, कति त्रासमा बाँचिरहेका रहेछन् कैदीबन्दीहरू, कति कैदीबन्दीहरूमा कति त्रास रहेछ हेर्नुहोस् त। 590 जनाले हस्ताक्षर गरेर दिएका छन्।
त
सुतेको मान्छेलाई गएर चाहिँ रडले ठोकिएको छ।
अनि यो त बाँच्न पाउने जुन अधिकार छ अब त्यसकै अब त्यो त भयानक उल्लङ्घन हो। हाम्रो संविधानको अब यो व्यवस्था, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन छ, अब ट्रिटीहरू छन्, त्यसका हामी पार्टी छौँ होइन। अब राइट टु लाइफका कुराहरू छन्, अब अरू कुराहरू छन्, अब त्यो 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 त अब यो जुन मान्छेले मृत्युवरण गर्नु पर्यो नि, अब त्योभन्दा ठुलो अरू घटना के हुनसक्छ?
भर्खरै 1.5 महिना अगाडि चाहिँ हरिसिंह पाली मृत्यु भयो,
यो त सङ्ख्याको कुरा होइन नि, मृत्यु अब एकजनाको मृत्यु होस् दुईजना, त्यो त सङ्ख्याको कुरा होइन नि, मान्छे त मरेको छ नि त होइन।
मान्छे मर्यो।
एउटा मान्छेको चाहिँ महत्त्व, यो जीवनको यो महत्त्व नबुझ्ने समाज हो क्या हाम्रो, जीवनको महत्त्व नबुझ्ने समाज हो। मान्छे मार्नु र मारिनु अत्यन्तै सामान्य घटना, सामान्यकरण भयो।
लोक कल्याणकारी राज्यमा यस्ता घटना भयो भने चाहिँ नैतिकताका आधारमा राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने धेरै उदाहरणहरू छन्।
हो अनि अब यो त उहाँले अब गृहमन्त्रीले यो राजीनामा दिने धेरै कारणहरू मैले भने होइन, यो अझ थपियो। उहाँलाई नैतिक रूपमा कानुनी रूपमा त्यो जुन संस्था छ हाम्रो होइन, अब गृह मन्त्रालय, त्यो त व्यक्तिगत होइन नि त, सबै त्यो त हेरिटेज हो नि त, हेरिटेज हो नि त।
त्यो त संस्था हो, एउटा इन्स्टिट्युसन हो, त्यहाँ हरेक मान्छेहरू आउँछन् भोलि।
त्यो संस्थाको अरू अपमान गरिरहने उहाँलाई अब नैतिक अधिकार कानुनी अधिकार छैन। सबैभन्दा पहिला कुरो उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने समय त पहिल्यै आएको, यो कैलाली घटनाले झनै यो चाहिँ त्यसलाई चाहिँ बढाएको अवस्था छ र अलिकति पनि नैतिकता र जिम्मेवारी बोध छ भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। त्यो संस्थाको सम्मान गर्दै त्यहाँबाट बिदाई हुँदाखेरि नै अत्यन्तै राम्रो हुन्छ। होइन भने प्रधानमन्त्रीले पदमुक्त गर्नुपर्छ अथवा पार्टीले फिर्ता बोलाओस् न, उहाँले व्यक्तिगत रूपमा चाहिँ सक्नुहुन्न होइन। अब सत्ताखोर खान्छु भन्छु, अब बस्छु खान्छु छोड्दिनँ, उहाँलाई छोड्न चाहिँ अप्ठ्यारो छ भने, मान्नुहुन्न भने प्रधानमन्त्रीले पदमुक्त गर्नु पर्यो, पार्टीले फिर्ता बोलाउनु पर्यो।
छोड्न त अब कसले सक्छ है।
अरू बाटोहरू छ नि त होइन, अरू निकाय छ नि त, पार्टीले फिर्ता बोलाउनु पर्यो, शेरबहादुर देउवाले डिसमिस गर्नु पर्यो, तपाईँ राजनीतिबाट बाहिर बस्नुहोस् भन्नु पर्यो नि त। प्रश्न यो हो नि त। अथवा प्रधानमन्त्रीले चाहिँ अब फिर्ता बोलाउनु पर्छ, यो त अपराध भइसक्यो नि त, उहाँ त असफल भइसक्नु भयो नि त।
होइन।
होइन, यो घटनालाई शान्त पार्न सक्ने धेरै आधारहरू हुन सक्ने, किनभने 5 दिनभन्दा अगाडि नै थाहा हुने कुरामा त भित्रै प्रहरी सुरक्षा खटाएर हुन्छ कि के गरेर हुन्छ होइन, मिलाउने कुरा रोक्न सकिन्थ्यो नि मजाले।
अनि त्यसलाई रोक्न सकिने रहेछ, रोक्न सकिन्थ्यो।
त्यो त दिवाल फोडेर होइन, त्यहाँ इट्टाहरू फोडेर गएर सुतेको ठाउँमा हानिएको छ नि त।
सुतेको ठाउँमा राति इन्टेन्सन
सँगसँगै जुधेको त होइन, तिनीहरू अलग अलग ब्लकको जुधेका हुन् होइन।
जस ब्लक ए र बीको मारामार भएको रहेछ मध्यरातमा राति होइन, ढोका फोरेर अब ब्लक फोरेर प्रवेश गरेर अब त्यो खालको अब मारामार भयो। इन्टेन्सन भनेको हत्या गर्ने रहेछ होइन भने मध्यरातमा चाहिँ अब त्यो खालको अवस्थाहरू हुन्छ त होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा समसामयिक विषयमा छलफल बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।